खास गरी चाहिँ अब देउराली फाउन्डेसनसँग चाहिँ हाम्रो सहकार्य पनि भइरहेको छ र त्यो सँगसँगै चाहिँ अब म पुरस्कृत भए पश्चात सम्भवतः त्यसपछि पनि अब उहाँहरू सँगसँगै विभिन्न ठाउँहरूमा स्वास्थ्यको जुन एउटा स्वास्थ्यको उसबाट ठाउँबाट चाहिँ हामीले सेवा गर्ने मौका पाएँ। खास गरी चितवनको माडी, त्यसपछि पर्वतमा हामीहरू गएका थियौँ र त्यहाँ धेरै बिरामीहरू यस्ता थिए जसले चाहिँ उहाँहरूको जो रोग थियो त्यो रोग चाहिँ उहाँहरूले अस्पतालसम्म पुगेर उपचार गर्न नपाएको त्यस्तो खालको चाहिँ हामीले पायौँ। र अझ भन्नुपर्दाखेरि त त्यति यो त अझ टाढा कुरा भयो, मैले यहीँ नजिकै पनि यो धुलीखेलबाट तल यसलाई के भन्छ दोलरघाट, I think दोलरघाटमा पनि म कहिलेकाहीँ त्यहाँ साथीभाइसँग चाहिँ यस्तै हेल्थ क्याम्पमा जाँदाखेरि त्यहाँ कस्ता खालका बिरामी समेत आउँथ्यो भन्दाखेरि राति 3 घन्टा हिँडेर 6 घन्टा बस र गाडीमा चढेर 3-4 बजेसम्ममा त्यहाँ आइपुग्ने र उहाँहरूलाई सोद्धाखेरि चाहिँ ती गाउँहरूमा जहाँ बस्नुहुन्छ त्यो ठाउँमा चाहिँ सिटामोल समेत नभएको भन्ने कुराहरू गर्नुभएको चाहिँ थियो। अब मलाई त लाग्दैन थियो कहिले पनि कि त्यस्ता, किनभने धुलीखेलबाट दोलरघाट त त्यति टाढा होइन, भनेको काठमाडौँबाट त्यति टाढा त छैन, तर त्यहाँसम्म आउनुपर्ने अवस्था कसरी सिर्जना भयो भन्ने कुरा चाहिँ म चाहिँ अचम्मित भएको थिएँ त्यो बेला पहिलोचोटि त्यसरी। भनेपछि हामी त अझ जुन प्रोग्रामहरू गरियो हामीले, यो त अझ टाढा टाढाका कुना काप्चामा भनौँ दूर दराजका गाउँहरूमा गरिएको अवस्था भनेपछि ती ठाउँहरूमा जुन एउटा स्वास्थ्यको चाहिँ पहुँचको त कुरै छोडिदिनु, उहाँहरूलाई जाने अवसर पनि नभएको अर्को कुरा, किन भन्दा नजिक नभइकन त उहाँहरूको आफ्नो दैनिकी हुन्छ, दैनिकी काम नगरिकन जाने कुरा पनि भएन। भन्छन् कतिपय, मै टेको अस्पतालमा काम गर्छु, कोही बिरामी चाहिँ एक दुई दिन बस्नु पऱ्यो भन्दा त्यसो भए मेरो गाउँमा अथवा घरमा चाहिँ गाई भैँसी कसले हेरिदिन्छ भन्ने त्यस्तो समेत अवस्था छ कि। भनेपछि उहाँहरू चाहँदा चाहँदै पनि आउन नसक्ने, अर्को चाहिँ स्वास्थ्यको चाहिँ पहुँच नभएको अवस्था, त्यस्तो ठाउँहरूमा चाहिँ देउराली फाउन्डेसनले चाहिँ मलाई त अचम्म लागेको थियो पहिला, किन यस्तो यस्तो ठाउँमा गरिरहेछ भन्ने कुरा होइन। गर्न त अब अलिकति सुविधा सम्पन्न ठाउँहरूमा गरिन्छ, तर उहाँहरूले जुन एउटा सर्टेन ठाउँहरू आइडेन्टिफाई गरेर जुन गरिराख्नु भएको छ, I think त्यसमा गर्न पाउनु एक प्रकारले छुट्टै अनुभव, एउटा चुनौतीपूर्ण पनि र गर्दाखेरि आत्मसन्तुष्टिको पनि कुरा आउँछ। हुन त म अब अस्पतालमा बस्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हजुरहरूलाई पनि थाहा होला, त्यहाँ धेरै जसो अलिकति मध्यम निम्न मध्यम वर्ग नै बढी आउँछ र उहाँहरूसँग चाहिँ यो रोगको कथा व्यथा मात्र होइन कि उहाँहरूको समस्याको रूपमा पनि म कुराकानी गर्ने गर्छु। र कहिलेकाहीँ लाग्छ मेरो कलिगहरूलाई कि यो कति धेरै कुराकानी गरेँ भन्ने कुरा। फर इक्जाम्पल एउटा कोही व्यक्ति आयो, ल कुकुरले टोकेर आयो, अब कुकुरले खानेकुरा चाहिँ तानेर लगिदियो, फर्केर फेरि मैले खाएँ अथवा बच्चाले खायो, अब के गर्ने? हेर्दा सिम्पल छ, केही पनि छैन, तर त्यो जुन एउटा सोच छ त्यो सोचले मान्छे वर्षसम्म चाहिँ एउटा मानसिक रूपमा चाहिँ प्रभावित भएको देखिन्छ। अहिले पनि एउटा बहिनी छ, भक्तपुरबाट बस समातेर आउँछ, 15-16 वर्ष भइसक्यो, सानो बच्ची देखेको, त्यो बच्ची पनि अब ठुलो भइसक्यो, अर्को बच्चा पनि भइसक्यो, तर ऊ आउन छोड्दैन। तर ऊ आयो भने सामान्यतः धेरै मान्छेले अलिकति यसो हेरेर हे यो सधैँ आउने भन्छ, तर सोही व्यक्तिले मलाई सधैँ खोज्छ, डाक्टर शेर बहादुर पुनसँग भेट्न आउँछु भन्छ। किन त भन्दाखेरि उसलाई एउटै आश छ, डाक्टर साहबले चाहिँ होइन तपाईँ डराउनु पर्दैन भन्ला भनेर एउटै वर्ड मात्र सुन्न चाहन्छ। यस्तो समस्याहरू जुन छ त्यसले गर्दाखेरि यहाँ मात्र होइन, गाउँघरमा झन् यस्तो समस्याहरू कति धेरै होला, अझ त्यहाँ त झन् औषधि नै नपाइरहेको अवस्था छ। र मेरो अनुभव चाहिँ देउराली फाउन्डेसनसँग सँगै सहकार्य गर्दै गर्दाखेरि चाहिँ ती ठाउँहरूमा जाने र मैले भन्ने गर्थेँ मेरो साथीभाइलाई, म सायद सम्भवतः मेरो आफ्नो जीवनको लगभग धेरै समय त म विदेशमा बिताएँ, म त्यस्तो ठाउँमा जान्छु जहाँ चाहिँ अलिकति नौलो नयाँ र अलिकति अप्ठ्यारो अवस्था सिर्जना भएको ठाउँ, ताकि मैले पनि अनुभव गर्न सकौँ न। मैले जुन बेलामा महिला स्वास्थ्यकर्मी भन्छ कि फिमेल हेल्थ वर्कर होइन, उहाँहरूले त्यो ब्लू कलरको लगाउनुहुन्छ,
महिला स्वयंसेविका।
उहाँहरूसँग कुरा गर्दाखेरि पहिलोचोटि धन्नै आँखाबाट आँसु आउने, कसरी भन्दाखेरि चाहिँ